आसन ग्रहण गरिदिनु हुनको लागि म सबैजनाको जोरदार तालीको साथमा म हार्दिक अनुरोध गर्दछु। गुरुदेवहरूलाई आसीन गराएपछि मात्रै हामीलाई सहज हुन्छ कार्यक्रमलाई अगाडि बढाउनको लागि। उपवाचक पण्डित जनक अर्यालज्यूलाई पनि म आफ्नो स्थानमा गएर आसन ग्रहण गरिदिनु हुनको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यज्ञाचार्य गुरुदेव हुनुहुन्छ अमृत अधिकारीज्यूलाई पनि म आसीन रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, सबैको जोरदार तालीको साथमा। त्यसै गरी गणेश गुरु त्रिलोचन अर्यालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजदेखि शुभारम्भ भएको श्रीमद भागवत ज्ञान महायज्ञको हाम्रो कर्ता बुवाहरू हुनुहुन्छ दुईजना, उहाँहरू दुईजनालाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब एकपटक सबैजनाले फेरि पनि राधे राधे। आहा, कति आनन्द। वृन्दावन यहीँ आउने हो अब है, यही वृन्दावन। अब आउनुहोस्, कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्ने अनुमति चाहन्छु यहाँहरूसँग र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
SDM XLR।
ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृश्यं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वाधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं त्वं नमामि, सद्गुरुं त्वं नमामि। हरि ओम। राधे राधे, जय श्री कृष्ण, हरि ओम, नमस्कार, राधे राधे। आउनुहोस्। आज मिति 2080 साल कार्तिक 13 गतेदेखि 21 गतेसम्म कुमारी मन्दिरमा सामुदायिक भवन निर्माणको उद्देश्यका साथ सञ्चालन हुन गइरहेको यस दिव्य श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ समुद्घाटन समारोहको बीचमा हामी रहेका छौँ। यहाँहरू सबैजनालाई अब यथायथा स्थानमा गएर रहिदिनु हुनको लागि र कार्यक्रमलाई सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको यस औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि आयोजक समिति तृप्ति महिला समूहका अध्यक्ष शिवमाया रिता सेडाईज्यूलाई यहाँहरू सबैजनाको जोरदार तालीको साथमा कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा अत्यन्तै आदरणीय व्यक्तित्व, हामी आमा दिदी बहिनीहरूका दुःख सुखको सहारा, अत्यन्तै प्रेमल व्यक्तित्व, हाम्रो माझमा चन्द्रगिरी नगरपालिकाका नगर उपप्रमुख आदरणीय बसन्ती श्रेष्ठज्यू आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। म यहाँहरू सबैजनाको जोरदार तालीको साथमा आजका कार्यक्रमको प्रमुख अतिथि तथा चन्द्रगिरी नगरपालिकाका नगर उपप्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई आसन ग्रहण गराउनको लागि स्वयंसेवक दिदीबहिनीहरूलाई सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया हजुरहरू अगाडि कलश रहेको छ, मुख्य कलश रहेको छ, हिँड्दाखेरि अलिकति साइडबाट हिँडिदिनु हुन म अनुरोध गर्दछु। हजुरहरूले गुरुदेवपट्टि पनि पिठ्यौँ देखाउनु भएन र कलशपट्टि पनि पिठ्यौँ देखाउनु भएन। यसमा अलिकति सजग भएर मात्रै हजुरहरू अगाडि स्टेजलाई प्रयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ आसन ग्रहणको लागि। यहाँहरू सबैजनाले गडगडाहट तालीको साथमा, प्रेमल तालीको साथमा, जोरदार तालीको साथमा उहाँलाई स्वागत गरिदिनु हुनेछ र संस्थाका हाम्रा स्वयंसेवक आमा दिदी बहिनीहरूले आसन ग्रहण सँगसँगै उहाँहरूलाई खादा, रुद्राक्षको हार, त्यसै गरी मालाबाट यहाँहरूले सम्मान गर्दै जानुहुनेछ। यहाँहरू सबैजनाले जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा यसै वडाका वडा अध्यक्ष, यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेन्द्र महर्जनज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यहाँहरू सबैजनाको जोरदार तालीको साथमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको दिनमा विशेष अतिथिको रूपमा चन्द्रागिरी नगरपालिका ओम समाज डेन्टल हस्पिटलका सञ्चालक तथा समाजसेवी डाक्टर सुभाष चन्द्र घिमिरेज्यूलाई पनि म आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य तथा जनप्रतिनिधि सरिता सेडाईज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि यहाँहरू सबैजनाको जोरदार तालीको साथमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझ अलिक टाढाबाट हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्दै उपस्थित हुनुभएको छ प्रेम सागर फाउन्डेसन नेपाल जनभोजन धादिङका प्रमुख व्यवस्थापक भोला राउतज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यहाँहरू सबैजनाको जोरदार तालीको साथमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यतिखेर यहाँहरूले देखिरहनु भएको छ, अगाडि क्यामेरा छ, क्यामेराम्यान लागिरहनु भएको छ हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गर्नको लागि र यो प्रचार प्रसारको लागि सहजीकरण गर्ने दिव्य दर्शन टेलिभिजनका प्रबन्धक मणि पाण्डेज्यू हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजदेखि 7 दिनसम्म सञ्चालन हुने यस कार्यक्रममा यस साउन्ड सिस्टम, टेन्ट, पण्डाल लगायतका कुराहरूमा व्यवस्थापकको भूमिका निर्वाह गर्नुहुने भुवन खत्रीज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ प्रसादको व्यवस्थापन गर्न, क्याटरिङको व्यवस्थापन गर्नुहुने श्याम केसीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज माता तीर्थदेखि हामीले जल उभाएर यस स्थानसम्म लिएर आएर स्थापना गरेका छौँ। सो समयमा हामीलाई हाम्रो यात्रालाई सहज बनाउन र मनोरञ्जनात्मक बनाउन अनि भगवानको नाम लिँदै अगाडि बढ्नको लागि सहजीकरण गर्ने धिमे बाजा, उग्रचा बाजा व भजन खलहबाट उपस्थित हुनुभएको सबैजनालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र यहाँ सबैजनाले जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामी माझ पञ्चे बाजा पनि रहेको थियो। बिन्दवासिनी पञ्चे बाजा थानकोटलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु र सबैले जोरदार तालीका साथ उहाँहरूलाई सम्मान व्यक्त गर्नेछौँ। र आयोजक टिमलाई म अनुरोध गर्न चाहन्छु, यहाँ अतिथिको रूपमा मैले आसन ग्रहण गराउनु पर्ने कुनै पनि विशेष व्यक्तित्वहरू छुट्नु भएको छ भने यहाँहरूले मलाई सहजीकरण गरेर सहयोग गर्नुहुनेछ। मैले यति अनुरोध गर्दै समस्त उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई रामनामी माला लगायतका चिजहरूबाट स्वागत सम्मान गरिदिनु हुनको लागि म स्वयंसेवक आदरणीय आमा दिदी बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजनाले जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गर्नुहुनेछ। हामी आजको कार्यक्रमलाई, यस औपचारिक कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउनेछौँ, किनभने हामी सबैजना भागवत वाचन अथवा कथा सुन्ने मोडमा रहेका छौँ। कथा सुनाउनको लागि हाम्रा आदरणीय गुरुदेव तयारी अवस्थामा हुनुहुन्छ। भोलिबाट भने हाम्रो यहाँ सङ्गीतमय कथा वाचन हुनेछ, साँझको समयमा महात्म्य पनि हुनेछ। अनेकन रमाइलो रमझमको साथमा हामी यस कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यो बीचमा यस कुमारी मन्दिरमा आयोजना भइरहेको यस कार्यक्रम भने सामुदायिक भवन निर्माण सहयोगार्थ सञ्चालन भएको यहाँहरू सबैजनालाई सर्वविदितै रहेको छ। हामीले गर्ने दान, हामीले गर्ने सहयोग, हामीले गर्ने सेवा नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यहाँहरूले सक्नुभएसम्मको सहयोगको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। हामीलाई प्रचार प्रसारमा सहयोग गर्नुहुने आदरणीय श्री रामेश्वर पोखरेलज्यू पनि हाम्रो माझमै रहनुभएको कुरा जानकारी आएको छ। यहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रामेश्वर पोखरेलज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु, जसले यस कार्यक्रमलाई माइक मार्फत प्रचार प्रसार गर्नको लागि सहजीकरण र सहयोग गर्नुभएको थियो।
भनिन्छ गर्ने भन्दा गराउने ठुलो हुन्छन्, गर्नको लागि सहयोग गर्ने ठुलो हुन्छन्। सम्पत्तिको दुईवटा मात्रै प्रयोग हुन्छ रे, एउटा कि दान, एउटा भोग। हामीले जीवनभरि भोग गर्दै आइरहेका छौँ, अब भने दान गर्ने समय आएको छ। हाम्रै समाजमा, हाम्रै गाउँमा, हामीले नै पूजा गर्ने गरेको मन्दिरमा यति ठुलो पुण्य कर्मको आयोजना भएको छ। त्यसैले यहाँहरूले आफ्नो हृदयलाई ठुलो बनाएर दान गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामीले गरेको बचत भनेको कति दिनलाई हो थाहा छैन। आज बचत गर्यो, भोलि कतिखेर यो धरती छोडेर जानुपर्छ थाहा छैन। तपाईँ हामीले बचत गरेको सम्पत्तिकै लागि हाम्रा पुस्ताहरू लडाइँ गर्नेछन्, झगडा गर्नेछन्, त्यति मात्र होइन मुद्दा लड्नेछन् हाम्रो नाममा, जबकि हामी यो संसार छोडेर गइसकेका हुन्छौँ। यहाँलाई थाहा छ होला, आधा विश्व जित्ने सिकन्दर जब अन्तिम अवस्थामा ओछ्यानमा परेको थियो, कान बल्ल बल्ल सुन्थ्यो, आँखाले देख्दैन थियो, मुखले धेरै बोल्न सक्दैन थियो। दायाँपट्टि एउटा छोरा, बायाँपट्टि अर्को छोरा कुरेर बसेका थिए, बाको कतिखेर सास जान्छ भनेर। जेठो छोरोले भन्यो, बाबाले जिन्दगीभर मेहनत गर्नुभयो, आधा विश्व जित्नुभयो, तर यत्रो ठुलो बङ्गलोमा सबभन्दा ठुलो कोठामा आफै सुत्नु भएको छ। बा मरेपछि चाहिँ यो कोठामा म सुत्ने हो भनेर भनेछ। कान्छो छोरो पनि के कम, अरे दाई के भन्नुभएको यस्तो, तपाईँ त दाई हो, म भाइ हो, मैले रोजेको पाउँछु, तपाईँले छोडेको पाउनुहुन्छ, यो कोठामा त म सुत्नुपर्छ भनेछ। जब सिकन्दरले त्यो कुरा सुन्नुभयो, उहाँलाई लाग्यो जिन्दगीभरि मेहनत गरेँ, 10 नङ्ग्रा ख्याएँ, आधा विश्व जिते, सिकन्दरको नामले कहलिए, तर आज आएर म यो धरती छोडेर जाने बेलामा मेरा छोराहरू मैले कमाएको सम्पत्तिको नाममा झगडा गर्दैछन्। यसको मतलब यो संसारमा म त झगडाको बिउ रोपेर जाँदै रहेछु। अरे भगवान, मलाई पाप लाग्ने भयो, अब म कसरी यो धरती छोडेर जाने? आफन्तहरू सबैजनालाई बोलाउनुहुन्छ अनि भन्नुहुन्छ, जब म मर्छु नि एउटा हात मेरो दाहिने हात कात्रोबाट बाहिर निकाल्नु, अनि मलाई घाटमा लाने बेलामा, मेरो शव यात्रा गर्ने बेलामा बाटोभरि पैसा छरेर लिएर जानु। आफन्तहरू दङ्ग परेर सोध्नुहुन्छ, किन यस्तो? सिकन्दर भन्नुहुन्छ, मैले जिन्दगीभरि कमाएँ, आधा विश्व जितेँ, आज मेरो सम्पत्तिको नाममा छोराहरू झगडा गर्दैछन्, म यो संसारमा झगडाको बिउ रोपेर जाँदै रहेछु, मलाई पाप लाग्नेवाला छ। त्यसैले म एउटा सन्देश चाहिँ यो संसारमा दिएर जान चाहन्छु। त्यो सन्देश के हो भने, सिकन्दर यस्तो एउटा व्यक्ति थियो, आधा विश्व जित्यो, सम्पत्ति टन्नै थियो, मर्ने बेलामा दाहिने हात कात्रोबाट बाहिर थियो, शव यात्रामा बाटोभरि पैसा बिछ्याइएको थियो, तर त्यसले एउटा पैसा पनि लिएर जान सकेन, टिप्न सकेन, रित्तै हात गयो। त्यसैले हामी के भन्छौँ, एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? जिजु गए, बाजे गए, गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समाई। कुन दिन अन्तिम, कुन भेट अन्तिम, कुन श्वास अन्तिम, कुन बोली अन्तिम, कुन हाँसो अन्तिम, कसैलाई पनि थाहा छैन मेरा बाबा आमा। त्यसैले हरेक दिनलाई अन्तिम दिन सम्झेर हामीले अरूलाई सहयोग गर्ने, दान पुण्य गर्ने, कमसेकम यो शरीर मरेर गए पनि यो शरीरको नाममा यो संसारमा कुनै न कुनै पुण्य कर्म भयो भने पक्कै पनि हाम्रो जीवन सार्थक बन्नेछ। त्यसैले यहाँहरू सबैजनालाई यस पुण्य कर्ममा हातेमालो गर्नको लागि हार्दिक अनुरोध गर्दै, हाम्रो माझमा यस्तै पुण्य कर्ममा हातेमालो गर्दै गर्दै आफ्नो जीवनको उत्तरार्ध बाँचिरहनु भएको 93 वर्षीय आदरणीय रामप्रसाद अर्जेलज्यू हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि ससम्मान स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन यहाँहरू सबैको जोरदार तालीको साथमा हार्दिक अनुरोध गर्दछौँ। र आजको कार्यक्रम 93 वर्षीय उमेरको बुवालाई सम्मान गरेर हामी अगाडि बढाउँदैछौँ। हामी कति भाग्यमानी छौँ सोचौँ त। म मानव कल्याण समाजमा काम गर्छु। 400 जना बेवारिसी आमा बुवा हुनुहुन्छ। आँखा देख्नुहुन्न कोही, कोही कान सुन्नुहुन्न, कोहीको दुइटै हात छैन, कोहीको दुइटै खुट्टा छैन, कोही बोल्नै सक्नुहुन्न, कोही रिसाइरहनुहुन्छ, कोही हाँसिरहनुहुन्छ, कोही 5 वर्षदेखि ओछ्यान पर्नु भएको छ, उठ्न सक्नुहुन्न, प्यारालाइज हुनुहुन्छ। सडक पेटी पार्टीबाट शिरदेखि पाउसम्म जुम्रै जुम्रा, जट्टा परेको कपाल, लट्टा परेको दारी, यति लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, शरीरभरि घाउ खटिरा किरा परेको अवस्थाबाट उद्धार गरेर ल्याएर हामीले पालिरहेका छौँ। हेर्नुहोस् त, जिन्दगी कहाँ गएर कसरी अन्त्य हुन्छ कसलाई थाहा छ। ललितपुर जिल्लाको कुपन्डोलबाट डाक्टर शान्तिप्रिया उपाध्यायको उद्धार गर्यो। 15 वर्ष नेपाल सरकारको पूर्व उपसचिवको रूपमा काम गर्नुभएको।
फ्रान्सबाट PhD गरेको कुपन्डोल जस्तो ठाउँमा घर भएको मान्छे पनि बेवारिसी हुँदो रहेछ। भनेपछि यो जिन्दगीको कुनै पनि ठेगान छैन। त्यसैले आजको कार्यक्रम हामी 93 वर्षको बुवा रामप्रसाद अर्जेलज्यूलाई स्वागत गर्दै सम्मान गर्दै अगाडि बढाउँदैछौँ। यही बिचमा हाम्रो माझमा समाजसेवी तीर्थलाल श्रेष्ठज्यूको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि स्टेजमै आएर आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अन्य केही व्यक्तित्वहरूको नाम बाँकी रहेको छ भने मलाई यहाँहरूले त्यो नाम दिएर सहजीकरण गर्नुहुन अनुरोध गर्दै यस 7 दिनको कार्यक्रमको बिचमा सहयोग गर्ने दाताहरूको लागि कस्तो खालको सम्मानको व्यवस्था रहेको छ त म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रु 2000 भन्दा माथि सहयोग गर्ने दाताहरूको लागि प्रमाणपत्र सहितको सम्मानको व्यवस्था रहेको छ। रु 5000 भन्दा माथि सहयोग गर्ने दाताहरूको लागि फ्रेम सहितको कदर पत्रले सम्मान गरिनेछ। रु 10,000 भन्दा माथि सहयोग गर्ने दाताहरूको लागि चाँदीको फ्रेम सहितको कदर पत्रले सम्मान गरिनेछ। रु 30,000 भन्दा माथि सहयोग गर्ने दाताहरूको लागि चाँदीको फ्रेम सहितको कदर पत्र सहित शिलापत्रमा नाम पनि लेखिनेछ। रु 50,000 भन्दा माथि सहयोग गर्ने दाताहरूको लागि चाँदीको फ्रेम सहितको कदर पत्र साथै शिलापत्रमा नाम लेखिने र मन्दिर संरक्षण समितिको सल्लाहकारमा पनि नियुक्त गरिने व्यवस्था रहेको छ। त्यस्तै रु 1 लाख भन्दा माथि सहयोग गर्ने दाताहरूको लागि चाँदीको फ्रेम सहितको कदरपत्र, शिलापत्रमा नाम, दोसल्ला ओढाएर सम्मान, प्रमुख वाचकद्वारा 3 पटकसम्म 3 पुस्ताको नाम पढेर सम्मान गरिने र मन्दिर संरक्षण समितिको वरिष्ठ सल्लाहकारमा पनि राखिने व्यवस्था रहेको छ। त्यसैगरी रु 3 लाख भन्दा बढी सहयोग गर्ने दाताहरूको लागि चाँदीको फ्रेम सहितको कदरपत्रबाट सम्मान, दोसल्लाबाट सम्मान, शिलापत्रको 1 नम्बरमा 3 पुस्ताको नाम लेखिने, साथै मन्दिर संरक्षण समितिको पदेन सदस्यमा समेत मनोनित गरिने व्यवस्था रहेको हुँदा यहाँहरू सबैजनालाई आजको यस कार्यक्रम 7 दिनसम्म सञ्चालन हुने हुँदा यहाँहरूको सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छौँ। र यहाँहरूले यो 7 दिनभित्रमा सहयोग गर्ने मनसाय अहिले नै बनाइसक्नु भएको छ भने यहाँहरूले पालै पालो आफ्नो नाम यहाँबाट घोषणा गराउन पनि सक्नुहुने कुरा म जानकारी गराउँदै एकपटक यहाँहरू सबैजनाले आफ्नै सम्मानमा जोरदार ताली बजाइदिनु हुनेछ। अघि मैले एउटा धिमी बाजा समूहको नाम लिएको थिएँ। गुनबच्चा धाँ बाजा व भजन खोलाबाट गुरु राजेन्द्र महर्जनज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई स्टेजमा नै आएर आसीन रहिदिनु हुनको लागि म यहाँहरू सबैजनाको जोरदार तालीको साथमा हार्दिक अनुरोध गर्दै आउनुहोस्। अब भने कति पनि ढिला नगरिकन हामी कार्यक्रममा नै अगाडि बढ्नेछौँ। हामी माझ यतिखेर यस वडाका वडा अध्यक्षज्यूको उपस्थिति रहेको छ। म सबैको जोरदार तालीको साथमा वडा अध्यक्षज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूलाई उपस्थित भएर आसन ग्रहणको लागि सहजीकरण गरिदिनु हुन स्वयंसेवक दिदीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि हामी कार्यक्रमको समुद्घाटनतर्फ लाग्नेछौँ। यतिखेर हामी माझ वडा सदस्य महेन्द्र महर्जनज्यूको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि यहाँहरू सबैजनाको जोरदार तालीको साथमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ क्लिन भिजन युवा क्लब आवास टोलबाट सचिव त्रिरत्न श्रेष्ठज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्टेजमै आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणलाई सहजीकरण गरिदिनु हुनको लागि म सबैजना आमा दिदीबहिनीहरू जो स्वयंसेवकको रूपमा खटिरहनु भएको छ, म उहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्दछु। र यस पछाडिको त्यसै गरी हामी माझ बिन्दवासिनी पञ्चेबाजा थानकोटका अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्छ। कृपया म अध्यक्षज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। बिन्दवासिनी पञ्चेबाजा थानकोटका अध्यक्ष आदरणीय व्यक्तित्वलाई म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। औपचारिक कार्यक्रमलाई अगाडि बढाइरहँदा अब समुद्घाटन भन्दा अगाडि हामी स्वागत मन्तव्य राख्नेछौँ। तत्पश्चात शुभकामना मन्तव्य दिने व्यक्तित्वहरूको नाम लिस्ट मलाई उपलब्ध गराइदिनु हुनको लागि म आदरणीय ललित कुँवर सरलाई हार्दिक अनुरोध गर्दै अब भने हामी उपस्थित हुनुभएका समस्त आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई स्वागत गर्दैछौँ हाम्रा शब्दगुच्छाहरू मार्फत। म आफ्ना शब्दगुच्छाहरू मार्फत स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस आयोजक समिति तृप्ति महिला समूहको अध्यक्ष तथा आजका कार्यक्रमका सभाध्यक्ष आदरणीय श्री शिवमाया रीता सेडाईज्यूलाई आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि यहाँहरू सबैजनाको जोरदार तालीको साथमा म हार्दिक अनुरोध गर्दछु।
श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यू, विशेष अतिथिज्यूहरू, गुरुज्यूहरू, आमा बुबाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सप्ताह कार्यक्रमको निमन्त्रणा स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा सम्पूर्ण सप्ताह ज्ञान महायज्ञमा पाल्नुहुने सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। आजको सप्ताह समारोह कार्यक्रमको उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हजुरहरूको पूर्ण साथ र समर्थनको आश गर्दै महिला समूहको आयोजनामा भएको यस ऐतिहासिक कार्यक्रमलाई हजुरहरूको सहयोगको अपेक्षा गर्दै पुनः सुस्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन्छु। राधे राधे, हर्ष धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रमका सभाध्यक्षज्यू। तृप्ति महिला समूह धेरैजना आमा दिदी बहिनीहरू जमघट भएर एउटा उदार कार्यमा लाग्नु भएको छ, विशिष्ट कार्यमा लाग्नु भएको छ। एकपटक तृप्ति महिला समूहको लागि सबैजनाले जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बोल्ने भन्दा पनि काम गर्ने धेरै गर्नुपर्छ भन्ने भावका साथ अगाडि बढिरहनु भएको छ उहाँहरू र पक्कै पनि यहाँहरूको यो अभियान सफल हुनेछ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई शुभभावका साथ आजको कार्यक्रम समुद्घाटनतर्फ हामी अगाडि बढ्नेछौँ। कार्यक्रममा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिनु हुनको लागि यस नगरपालिकाका नगर उपमेयर आदरणीय बसन्ती श्रेष्ठज्यू, कार्यक्रमका सभाध्यक्षज्यू र यस वडाका वडा अध्यक्षज्यूलाई यथास्थानबाट उठेर दीप प्रज्वलनमा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं जदायुः। शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। तदेव लग्नं सुदिनं तदेव।
हार्दिक अनुरोध गर्दछु यहाँहरू सबैजनाको जोरदार तालीको साथमा। त आउनुहोस् अब भने कार्यक्रममा हामी शुभकामना मन्तव्यतर्फ अगाडि बढ्नेछौँ। विशिष्ट अतिथि अतिथिज्यूहरूको मन्तव्यसहित हामी प्रमुख अतिथिज्यूको शुभकामना मन्तव्य लिएर आजको औपचारिक कार्यक्रमलाई अन्त्य गर्नेछौँ। म कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हामी माझ धादिङबाट प्रेम सागर फाउन्डेसन नेपाल जनभोजन धादिङका प्रमुख व्यवस्थापकज्यू उपस्थित हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढाबाट उपस्थित हुनुहुन्छ। उहाँलाई यस कार्यक्रम सफलताको, यस महायज्ञ सफलताको शुभकामना मन्तव्य आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि यहाँहरू सबैजनाको जोरदार तालीको साथमा म हार्दिक अनुरोध गर्दछु। र ललित सरले एकैछिन स्टेजमा सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस तृप्ति महिला समूहको आयोजनामा हुन गइरहेको सप्ताहव्यापी श्रीमद भागवतको शुभारम्भ आज पहिलो दिन शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि र संयोगले आज यस कार्यक्रमका प्रमुख अतिथि, उद्घोषक र सबै विशेष गरी महिलाहरूले आयोजना गरेको जुन कुराहरू चाहिँ नि महिलाहरूको कोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ भन्ने कुराहरू चाहिँ नि यो प्रमाणित भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ महिलाहरूलाई। म सर्वप्रथम उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु र विशेष गरी उहाँहरू आफ्नो चुलो चम्कोमा मात्रै नरहिकन महिलाहरूले बाटोघाटो, पुल पुलेसा, मन्दिर, मठ मन्दिर जस्ता कुराहरू पनि आध्यात्मिक चिन्तनबाट अर्कोलाई पनि केही गरौँ। अघि नै हाम्रो उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ। फेरि संवेग कस्तो भएको छ भने जो उहाँ अहिले तपाईँहरू बिच माझमा उद्घोषक बनिरहनु भएको छ र उहाँ पनि सारा जुन चाहिँ नि सडकमा रहनुभएका जुन चाहिँ नि असहाय बालबालिकाहरू, वृद्ध आमा बुवाहरूलाई यो वृद्ध सेवा घर राखेर उहाँहरूले चाहिँ नि उहाँको आफ्नो सम्पूर्ण जीवन त्यो अरूको लागि सहयोग गर्न भनेर लागिरहनु भएको छ। भक्तपुरबाट सुरु गर्नुभएको अहिले 12-15 जिल्लामा सुरु गर्नुभएको छ। त्यो पनि एउटा सौभाग्यको कुरा छ। अनि अर्को कुरा मैले अघि नै भनिसकेँ, आजको प्रमुख अतिथि हाम्रो उपमेयरज्यू हुनुहुन्छ र उहाँ पनि त एउटा गौरवको कुरा हो। र विशेष गरी यो तृप्ति महिला समूहले प्रेम सागर फाउन्डेसनमा गएर पनि उहाँहरूले एक दिनको सेवा गर्नुभएको थियो। र जुन महिला दिदीबहिनीहरूले हामी हरेक कुराहरूमा मै खाउँ मै लाउँ सुख सहेल मै गरौँ भन्ने मात्र होइन, अरूको लागि पनि के गरौँ भन्ने कुराहरू उदाहरणीय रूपमा यो काठमाडौँ जिल्लाको यो चन्द्रगिरी नगरपालिकामा रहेको तृप्ति महिला समूहले उदाहरणीय काम गरेको छ। यसबाट प्रत्येक दिदीबहिनीहरूले सिक्नुपर्ने कुरा, उदाहरणीयको कुराहरू भइरहेको छ। र यो सप्ताहव्यापी यो पुराणबाट पनि मुख्य कुरा चाहिँ अरूको लागि र यहाँ मठ मन्दिर कसैको घरमा प्रत्येक घरमा रसिद काटेर माग्दा पनि हुन्थ्यो, तर यहाँहरूले के वाचन गर्नुभयो भने प्रत्येक को कानहरूमा सकारात्मक सोच आओस्, सकारात्मक चिन्तन आओस् र 7 दिनसम्म यहाँ सप्ताह पुराण सुनेर भित्र शान्ति चाहिँ दुई प्रकारको हुन्छ, एउटा बाहिरी शान्ति, एउटा भित्री शान्ति, र भित्री शान्तिको कुराहरू चाहिँ नि फैलियोस् भन्ने कुराहरू चाहिँ नि तपाईँले सन्देश दिनुभएको छ। अनि अर्को कुरा के हाम्रो आध्यात्मिक कुरामा के छ भने यहाँ जुन चाहिँ नि सप्ताह रूपमा हामी शङ्ख बजाइन्छ, त्यो शङ्खको आवाजले हामी यहाँ वरिपरि रहनुभएका पितृहरू र नकारात्मक सोच भएका कुराहरू पनि त्यो आवाजको, शङ्खको आवाज पुग्ने जति ठाउँमा के भन्छ एउटा सकारात्मक सन्देश जान्छ भन्ने कुराहरू हाम्रो धर्मग्रन्थमा छ। यो सबै कुरालाई मिश्रण गरेर तपाईँहरूले गरिरहनु भएको छ। म प्रेम सागर फाउन्डेसन जनभोजनको तर्फबाट र मेरो व्यक्तिगत भोला राउतको तर्फबाट पनि तपाईँहरूलाई हार्दिक नमन गर्दै तपाईँहरूको कार्यक्रम शुभ रहोस्, यस्तो सकारात्मक कामहरू तपाईँहरूले गर्दै जानुहोस्। तपाईँहरूमा होस्टेमा हैँसै गर्ने कामहरू धेरै यहाँ मानव सेवा हुने व्यक्तिहरूले तपाईँहरूलाई सहयोग गर्नेछन् भन्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। तपाईँहरूको कार्यक्रम पूर्ण सफलताको हार्दिक शुभकामना। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय अभिभावक प्रेमसागर फाउन्डेसन नेपाल जनभोजन धादिङका प्रमुख व्यवस्थापक भोला राउतज्यू। उहाँले थोरै कोट्याइहाल्नुभयो। पक्कै पनि सडक, पेटी, सार्वजनिक स्थलहरूमा अलपत्र बेवारिसी अवस्थामा रहेका, दिसा पिसाब फोहोरमा लतपतिएका, शरीरभरि घाउ किरा परेका व्यक्तिहरूलाई हामी उद्धार गर्ने गर्छौँ। र मलाई लाग्छ उपमेयरज्यू अघिल्लो कार्यकालमा हुनुहुन्थ्यो या हुनुहुन्न, अघिल्लो समयमा हामीले चन्द्रागिरीबाट पनि दुईजना, एकजना आमा र एकजना बुवालाई उद्धार गरेर भक्तपुर लगेर सेवा गरेका थियौँ। अहिले भक्तपुरमा आमा बुवा 50 जना, छोराछोरी 35 जना, काभ्रे धुलीखेलमा, त्यसरी काठमाडौँको पशुपतिमा, दाङमा, निजगढमा, बाराको निजगढ लगायत देशकै विभिन्न ठाउँहरूमा मानव कल्याण गर्दै हिँडिरहेका छौँ। र ललित सर र उहाँको दम्पतिको कारणले गर्दाखेरि आज यहाँहरूको माझमा आउने यो धार्मिक कार्यमा एउटा अंश बन्ने शुभ अवसर प्राप्त गरेँ, गुरुदेवको आशीर्वाद पाउने अवसर प्राप्त गरेँ। यो मेरो लागि सौभाग्यको कुरा हो। यो सौभाग्य दिनुभएकोमा तृप्ति महिला समूहलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
र भगवद् गीतामा पनि भगवान श्रीकृष्णले के भन्नुभएको छ भने, यदि कुनै पनि समयमा म स्वयं र तिम्रो गुरु तिम्रो अगाडि आइपुग्नु भयो भने पहिला सुरु तिमीले आफ्नो गुरुको चरण छुनु है भनेर भन्नुभएको छ। र यहाँ गुरुदेवले 7 दिनसम्म बसेर आफूले जानेका भगवद् गीतामा, भागवत पुराणमा भएका हरेक कुराहरूलाई कोट्याउने प्रयास गर्नुहुनेछ। यो हाम्रो लागि अद्भुत हो, हाम्रो लागि सौभाग्य हो। एकचोटि भोले बाबा र माता गौरी पार्वती बाटोमा हिँडिरहनु भएको थियो। जङ्गलको बाटो शुभारम्भ भयो। हिँड्दै जाँदाखेरि भोले बाबाले हत्तनपत्त भूमिमा पुरै शिर निहुराएर साष्टाङ्ग दण्डवत गर्नुभयो। माता पार्वती दङ्ग पर्नुभयो, हे भोले, हे भोले, वरिपरि मन्दिर पनि छैन, तिम्रो राम पनि यहाँ अगाडि हुनुहुन्न, तर पनि तिमीले दण्डवत गरिरहेछौ किन भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, आजभन्दा 500 वर्ष अगाडि यस स्थानमा श्रीमद् भागवत महापुराणको आयोजना भएको थियो, यो तीर्थस्थल हो, त्यसैले मैले यहाँ साष्टाङ्ग दण्डवत गरेको देवी भनेर भन्नुहुन्छ। त्यसपछि फेरि उहाँहरू बाटो लाग्नुहुन्छ, जङ्गलको बाटो अगाडि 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 बढ्दै जाँदाखेरि फेरि अर्को स्थानमा पुगिसकेपछि भोले बाबाले त्यसै गरी साष्टाङ्ग दण्डवत गर्नुहुन्छ भुइँमा निहुरिएर। अनि माता पार्वतीले, गौरीले फेरि सोध्नुहुन्छ, हे भोले, यहाँ के भएको छ र, यहाँ पनि 500 वर्ष अगाडि भागवत लागेको थियो भनेर भन्दाखेरि भोले बाबा भन्नुहुन्छ, होइन देवी, यहाँ 500 वर्ष पछाडि श्रीमद् भागवत महापुराणको आयोजना हुनेवाला छ, त्यसैले मैले दण्डवत गरेको। त्यसैले मेरा अभिभावकज्यूहरू, यो अवसर जो कोहीलाई मिल्दैन, यहाँहरूले 1 मिनट पनि नछुटाउनु होला, यो अवसरबाट वञ्चित नहुनु होला। खाना पछि खाउँला, पछि पकाउँला, आफन्तलाई पछि भेटौँला, फोनमा पछि कुरा गरौँला, समय छ। तर यो 7 दिन फेरि हाम्रो जीवनमा फर्केर नआउन पनि सक्छ। गुरुदेवको आशीर्वाद हामीले नपाउन सक्छौँ, यस्तो ज्ञान र यस्तो भाव हामी माझ नहुन सक्छ। त्यसैले यहाँहरू सबैजनालाई यो पुण्य कर्मको एउटा हिस्सा बन्ने अवसर प्राप्त गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अर्को शुभकामना मन्तव्यबाट यस वडाका वडा अध्यक्षज्यू हाम्रो माझमा हुनुहुन्छ, आदरणीय श्री राजेन्द्र महर्जनज्यू, उहाँलाई आफ्ना शुभभावका साथमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यहाँहरू सबैको जोरदार तालीको साथमा म हार्दिक अनुरोध गर्दछु।
उद्घोषक म्यामज्यूलाई आजको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हाम्रो तृप्ति महिला समूहका हाम्रो सभाध्यक्ष, यस महिला समूहका अध्यक्ष हाम्रो शिवमाया सेनाईज्यू, त्यस्तै यस चन्द्रागिरी नगरपालिकाका अभिभावक हाम्रो उपमेयर बसन्ती म्याम बसन्ती श्रेष्ठज्यू, त्यस्तै हाम्रो यस वडाका वडा सदस्यहरू हाम्रो सरिता म्यामज्यू, त्यस्तै हाम्रो महेन्द्र महर्जनज्यू, त्यस्तै ड्यासमा आसीन सम्पूर्ण अतिथिगण अनि यहाँ अगाडि बस्ने सम्पूर्ण आमा बुबा दाजुभाइ सम्पूर्णमा नमस्कार जोड गर्न चाहन्छु। आज मलाई एकदम खुसी लागेको छ। यो हाम्रो 5 नम्बर वडामा एउटा एकदम महत्त्वपूर्ण कार्य, अघि म्यामले भने चाहिँ यो श्रीमद् भागवत कार्य, यो हेर्दाखेरि एकदम गाह्रो, तर हामी सबै मिलेर एकदम सहज छ कि यसमा चाहिँ। त्यो अझ यहाँ देखिरहेको छ भने सम्पूर्ण यो हाम्रो महिला समूहले काम गरेर यति यो एकदम मलाई मनदेखि आनन्द आएको छ कि भनिन्छ नि, जब महिलाहरू एकजुट हुन्छ, एक ठाउँमा हुन्छ, यो हामीले संसारलाई नै परिवर्तन गर्न सक्छौँ कि। यो आज हजुरको यो ग्रुपले एउटा प्रमाणित गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ, पक्कै हो। आज हजुर प्रमाणित गरेकै हो हजुरले चाहिँ। अघि सरले भने चाहिँ हजुरहरू घरको गृहिणी मात्र होइन कि यहाँहरू चाहिँ, यहाँहरू मिल्यो भने चाहिँ हामीले यो वडा, यो हामी देशलाई नै परिवर्तन गर्न सक्छौँ, देशलाई नै सुमार्गमा दौडाउन सक्छौँ। त्यो म सम्पूर्ण अनुरोध गर्न चाहन्छु भने चाहिँ यहाँहरू घरको गृहिणी मात्र होइन, यहाँहरू चाहिँ एकदम समाजप्रति र उत्तरदायित्व भूमिका निर्वाह गरी अगाडि बढ्नुमा हार्दिक अनुरोध चाहन्छु। यो साथै यस कार्यक्रमलाई मेरो व्यक्तिगत तर्फबाट यो वडा नम्बर 5 तर्फबाट हरदम साथ सहयोग रहन्छ भन्दा भन्दै यस कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सफल कामना गर्दै र डिसो यति गर्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई। पक्कै पनि हाम्रो लागि गौरवको भाग्यको कुरा हो, यस्तो यङ एनर्जेटिक वडा अध्यक्ष यहाँले पाउनुभएको छ। उहाँसँग भएको हरेक बल, शक्ति र ऊर्जालाई यो 7 दिन यहाँले प्रयोग गर्न सक्नुहुन्छ।
है। उहाँले आफ्नो तर्फबाट भरपूर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँको सहयोगमा, वडाको सहयोगमा पक्कै पनि यो कार्यक्रम अगाडि बढ्नेछ। यही शुभभावका साथ आउनुहोस्, हामी कार्यक्रमको मुख्य भागमा आइपुगेका छौँ। आजको कार्यक्रमलाई आफ्नो उपस्थितिले विशिष्ट बनाइदिनुहुने यस चन्द्रागिरी नगरपालिकाका नगर उपप्रमुखज्यू हाम्रो माझमा हुनुहुन्छ। अब भने हामी उहाँका शब्दगुच्छाहरू लिनेछौँ। चन्द्रागिरी नगरपालिकाका नगर उपमेयर, यस कार्यक्रमका प्रमुख अतिथि बसन्ती श्रेष्ठज्यूलाई आफ्नो शुभभावना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म सबैको जोरदार तालीको साथमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो आजको यस सप्ताह कार्यक्रमको जुन उद्घोषिका म्याडमलाई यो तृप्ति महिला समूहद्वारा जुन महान उद्देश्यका साथ जुन यो सप्ताह महायज्ञ कार्यक्रम आयोजना गर्नुभएको छ, यस कार्यक्रमका आयोजक अथवा संयोजक हाम्रो शिवमाया सेडाईज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशेष अतिथि यस वडाका वडा अध्यक्षज्यू, त्यस्तै गरी वडा सदस्यज्यूहरू, त्यस्तै गरी यस सप्ताहका प्रमुख वाचक पुरुषोत्तम गुरुज्यू, त्यस्तै गरी मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरी आदरणीय बुवा, यहाँ 95 वर्षको हाम्रो बुवा हुनुहुन्छ, त्यस्तै गरी बुवा लगायत यस कार्यक्रमका सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण, म चाहिँ थुप्रै महिला दिदीबहिनीहरू नै देखेको छु, महिला दिदीबहिनीहरू, त्यस्तै गरी दाजुभाइहरू पनि देखेको छु। त्यस्तै गरी हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि जुन कलाकार भाइबहिनीहरू पनि उपस्थित हुनुभएको छ, त्यस्तै गरी हाम्रो मिडियाकर्मी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार साथै अभिवादन गर्न चाहन्छु। हामी हरेक मान्छेले अघि भर्खरै हाम्रो उद्घोषक बहिनीले भन्नुभएको जस्तै हामीले कमाउँछौँ, यो कमाएर हामीले राखेको पछि गएर चाहिँ जुन मृत्यु हुन्जेलसम्म पनि आमा बाउले पनि सुख पाउनु भएन, सुख पनि पाउँदैन। यो भन् फेरि यसको यो अब सुख पाउँदैन भन्नाले हामीले छोराछोरीको लागि नकमाउने, उहाँहरूलाई छोराछोरीको लागि नगर्ने पनि होइन, उहाँहरूलाई पनि गर्नुपर्छ। हामीले आफ्नो छोराछोरी, बाउ आमा, आफ्नो नाता नातिनीलाई सहित आफ्नो छिमेकीको साथसाथै हाम्रो समाजलाई पनि हामीले के गर्नुपर्छ त साथ र सहयोग हामीले गर्नुपर्छ। यसै महान उद्देश्यका साथ हामी मरेर गए तापनि हामीलाई पनि आवश्यक, मरेको मान्छेलाई पनि आवश्यक छ। जस्तै हामी मरिसकेपछि अब काजक्रिया गर्नु पर्यो, ठाउँ खै सबैजनाको घर पनि नहुन पनि सक्छ, कोही कोठामा बसेको हुनुहुन्छ, कोही घर भएको पनि एउटा कोठामा दाजुभाइ छुट्टा छुट्टै बस्दाखेरि एउटा कोठामा बस्नुपर्ने हुन्छ। मरिसकेपछि पनि काजक्रिया गर्नुको लागि पनि हामीलाई ठाउँ चाहिन्छ नै। मरिसकेपछि केही चाहिँदैन हामी भन्छौँ, तर मरिसके पनि हामीले चाहिँ ठाउँ चाहिने भएको कारणले अथवा हाम्रो समाजमा रहेको विभिन्न धार्मिक, सांस्कृतिक विभिन्न आय आर्जनको जुन काम गर्नको लागि एउटा ठाउँको अभाव भएको कारणले गर्दाखेरि यस समुदायको लागि एउटा ठाउँ, एउटा घर अथवा सामुदायिक भवन चाहिँ आवश्यक भएको महसुस गरेर चाहिँ हाम्रो दिदीबहिनीले आज जुन यो लगभग यो आवश्यक भएको कारणले गर्दाखेरि यो आवश्यकलाई पुरा गर्नुपर्छ। यो पनि एउटा समाज सेवा हो। यसलाई चाहिँ हामीले सबैजना महिला दिदीबहिनीहरू चाहिँ मिलेर एउटा सामुदायिक भवन चाहिँ बनाउनु पर्छ भन्ने जुन उद्देश्य लिएर जुन यसको संयोजक चाहिँ हाम्रो रिता सेडाई दिदीले जुन यो संयोजन चाहिँ उहाँले नेतृत्व गर्नुभएको छ। त्यस्तै गरी हाम्रो तृप्ति महिला समूहद्वारा यो महिलाहरूले चाहिँ नेतृत्व गर्नुभएको छ। यहाँहरूले एकदम महान उद्देश्यको साथ चाहिँ यहाँ लाग्नुभएको छ। यो कार्य चाहिँ यहाँहरूको सफल होस्, यो भव्य सभ्य रूपमा चाहिँ यो कार्यक्रम चाहिँ सफल होस् भन्ने सर्वप्रथम चाहिँ मैले यहाँहरू सम्पूर्ण यो महिला समूहलाई विशेष म शुभकामना दिन चाहन्छु।
म उयो त क्यामेरा फेर्नु भयो नि तपाईँले,
यो अब यो महिला समूहले मात्रै गर्ने हो भन्ने कुरा चाहिँ यहाँ पुरुष साथीहरूले नसोचिकन यो महिला दिदीबहिनीहरूलाई तृप्ति महिला समूहलाई चाहिँ सहयोग गर्नको लागि यहाँ सम्पूर्ण यहाँ हाम्रो पुरुष साथीहरू पनि मैले देखेको छु।
यहीँबाट खिचिहाल्नुहुन्छ नि दिदी, वहीँ जानु पर्दैन अन्त।
तर मैले यहाँ जति देख्नुपर्ने, मैले यहाँ जति पुरुष साथीहरू देख्नुपर्ने थिएँ, हामीले चाहिँ समेट्नु पर्ने थियो अथवा उहाँहरू थाहा पाएर आउनुपर्ने थियो, मैले त्यति चाहिँ देखिनँ।
ए हजुर, सबै आयो नि त यहाँ। यहाँभन्दा अगाडि मान्छे नै हुनु म जान्न कि दिदी, तपाईँ मान्छे क्यामेराले खिचाएको कि मलाई।
यो सायद यो आफ्नो व्यस्तताको कारणले पनि होला, कोही अफिस जानुपर्ने, कोही कहाँ जानुपर्ने, कोही कहाँ जानुपर्ने, यो दिनको कारणले पनि होला सायद अहिले उपस्थित चाहिँ थोरै देखेको छु। अब यो एकदम ठुलो बृहत रूपमा यो महिला पुरुष बाउ आमा छोरा छोरी नाता नातिनीलाई पनि यस कार्यमा हामीले सहभागी गराउन अति मैले आवश्यक देखेको छु। अहिले भर्खर यहाँ दुई तिनजना बहिनीहरू मात्रै, ससानो भाइ बहिनीहरू मात्रै उपस्थित भएको मैले देखेको छु। तपाईँहरू मात्र होइन कि अहिले हाम्रो छोराछोरीले घरबाट निकाल्ने एकदम गाह्रो भएको छ, मोबाइलले एकदम तल्लीन भएको छ, जसले गर्दाखेरि यो शारीरिकदेखि लिएर मानसिक तनावहरू चाहिँ एकदम अहिले चाहिँ यो चाहिँ हाम्रो नगरपालिकामा एकदम फैलिएको छ। सायद यो मानसिक तनावमा तपाईँको हाम्रो आफ्नै छोराछोरी पनि यो चाहिँ मानसिक तनावमा गुज्रेको भएको कारणले गर्दाखेरि अथवा अहिले हाम्रो छोराछोरी अब नाता नातिनी पनि हाम्रो समाजमा चाहिँ त्यति घुलमिल चाहिँ भएको छैन। अहिले जति पनि कार्यक्रम हुन्छ हाम्रो 40 कटेका हामी मात्रै हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो सामाजिक काममा पनि हाम्रो छोरा नातिलाई अग्रसर बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँ सम्पूर्णले यस धार्मिक कार्यमा, यो सामाजिक कार्यमा यहाँहरूले आफ्नो बच्चाहरूलाई पनि, आफ्नो छोरा नातिहरूलाई पनि बाहिर निकाल्नु हुनको लागि मैले यहाँहरू समक्ष विनम्र अनुरोध गरेँ। यो जुन यो धार्मिक कार्यक्रम छ, यो धार्मिक कार्यक्रमको साथसाथै अहिले हामी यहाँ बसुन्जेलसम्म त कमसेकम हाम्रो दिमागमा चाहिँ म यो काम गर्छु अथवा फल्नालाई यस्तो गर्छु, ढिस्कालाई यस्तो गर्छु भनेर हाम्रो दिमागमा नराम्रो सोच चाहिँ निस्किँदैन। अहिलेसम्म हाम्रो चाहिँ जुन यो कथा सुन्छौँ यहाँबाट हाम्रो गुरुले अबको दिनमा हाम्रो पुरुषोत्तम गुरुले हामीलाई चाहिँ राम्रो काम आगामी दिनमा चाहिँ राम्रो काममा चाहिँ हामीलाई लगाउनको लागि हाम्रो दिमागलाई चाहिँ राम्रो कामतिर चाहिँ अग्रसर होस् भन्ने कुराहरू चाहिँ उहाँले थुप्रै वाचन चाहिँ गर्नुहुनेछ होला। यो कथाद्वारा अथवा विभिन्न माध्यमद्वारा चाहिँ हाम्रो सोचलाई सकारात्मक सोचमा चाहिँ परिवर्तन गराउनु हुनेछ भन्ने कुराहरू मैले यहाँ चाहिँ राख्न चाहेँ। अर्को कुरा भनेको अहिले यहाँ अब हाम्रो एउटा समाजमा के छ भनेदेखि यहाँ चाहिँ अब एउटा सामुदायिक भवन चाहिँ बन्दैछ, सहयोग गर्नुपर्छ भन्ने सबैको मनमा भावना पनि हुन्छ। हुँदा हुँदै पनि मैले देखेको कुरा चाहिँ यो मैले सुनेको, मैले आफैले पनि देखेको कुरा चाहिँ यहाँ भन्नै पर्ने हुन्छ। एउटा समाजलाई देखाउनको लागि चाहिँ कसै कसैले, सबैले होइन, केही व्यक्तिले चाहिँ म यति डोनेसन दिन्छु, त्यति डोनेसन दिन्छु भन्ने चाहिँ यहाँ वाचन पनि गरेको चाहिँ छ, तर विभिन्न कारणले होला उहाँहरूले त्यो वाचन गरे अनुसार चाहिँ पैसा चाहिँ अब खातामा चाहिँ नआउनु पनि सक्छ। त्यसमा पनि तपाईँहरूले चाहिँ अलिकति होसियार हुनुपर्छ। किनभनेदेखि यति दिन्छु त्यति दिन्छु भनेर चाहिँ यो लेखिसकेपछि पछि नआउँदाखेरि यत्रो पैसा उठेको छ, तपाईँहरूले के गर्नुभयो, कस्तो गर्नुभयो भन्ने कुराहरू पनि समाजमा चाहिँ उठ्न सक्छ। उठेको पैसालाई चाहिँ अब जहाँसम्म लाग्छ हाम्रो यो महिलाहरू भनेको एकदम आर्थिक रूपमा होस् हरेक क्षेत्रमा महिलाहरू चाहिँ एकदमै इमान्दारीको साथ चाहिँ अगाडि बढ्नुहुन्छ। मैले यो चाहिँ किनभनेदेखि मैले हाम्रो समाजमा देखेको, सुनेको, आफैले पनि भोगेको कारणले गर्दाखेरि अरूको तुलनामा हाम्रो महिला दिदीबहिनीहरू एकदम एकदम आर्थिकदेखि लिएर हरेक क्षेत्रमा इमान्दारीपूर्वक चाहिँ लाग्नुहुनेछ भन्ने कुराहरू चाहिँ हामी सबैले थाहा भएकै कुरा हो। यो कार्यक्रममा पनि तपाईँहरू एकदम सजग भएर यो कार्यक्रममा लाग्नुहुनको लागि मैले विनम्र अनुरोध गरेँ। यसलाई हाम्रो यो तृप्ति महिला समूहलाई सबै हाम्रो पुरुष साथीहरूदेखि लिएर हाम्रो आमा बुवा दाजुभाइ सबजनाले सहयोग गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गरेँ। यो हाम्रो अहिले सायद यो हाम्रो सामुदायिक भवन चाहिँ भन्दै हुनुहुन्छ, मेन उद्देश्य भनेको सामुदायिक भवन निर्माण गर्नुको लागि हो। सामुदायिक भवन भएपछि हाम्रो हरेक काममा त्यस हलमा, त्यस भवनमा हामीले हरेक काम गर्न सक्छौँ। जस्तै यहाँ अहिले हाम्रो कतिलाई हाम्रो घरमा कोही आमा बुवा वृद्ध भयो अथवा कुनैको अब एकदम अन्तिम चाहिँ स्टेजमा पुगिसकेपछि पनि अब रुममा बस्नुभएको छ भनेदेखि मैले कहाँ काजक्रिया गर्ने होला भन्ने त्यो तनाव चाहिँ अहिले भइसकेको छ। कमसेकम एउटा यो सामुदायिक भवन भइसकेपछि ए मेरो आमा बाउ मरे तापनि अथवा मृत्युवरण भइसके पनि मैले यो ठाउँमा गएर चाहिँ मेरो बाउ आमाको चाहिँ राम्रोसँग काजक्रिया गर्छौँ भन्ने मनमा शान्ति पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो विभिन्न अब तालिमहरू भनौँ, कुनै पनि एउटा ठुलो तालिम गर्नु पऱ्यो भने हामीलाई ठाउँको अभावले गर्दाखेरि पनि हामीले गर्न सक्दैनौँ। र अहिले हाम्रो यहाँ अब विभिन्न ज्येष्ठ नागरिकको कार्यक्रम गर्नु पऱ्यो पनि ठाउँ छैन। यही उद्देश्यको साथ होला हाम्रो यो तृप्ति महिला समूहद्वारा चाहिँ यो भवन, सामुदायिक भवन निर्माण गर्नुको उद्देश्यको साथ यो महायज्ञ अथवा यो सप्ताह चाहिँ आयोजना गर्नुभएको छ। यो सप्ताहको उद्देश्य अनुसार यो चाहिँ पूर्ण होस्, सबैजना एकजुट भएर लागौँ भन्ने शुभकामना दिँदै मेरो व्यक्तिगत तर्फबाट चन्द्रगिरी नगरपालिकाको तर्फबाट यो सप्ताहलाई हुने साथ र सहयोग चाहिँ सदा रहनेछ र साथै भवन बनाउनको लागि पनि नगरपालिकाको तर्फबाट साथ र सहयोग रहनेछ भन्ने कुराहरू राख्दै मैले यो कार्यक्रम सभ्य भव्य रूपमा सफल पार्नको लागि हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हजुरहरूले मैले अघि पनि भनेको छु, हाम्रा ससाना भाइ बहिनी हाम्रो छोरा नातिलाई पनि समाज सेवामा लागि 2 रुपियाँ भए पनि उहाँहरूलाई 5 रुपियाँ भए पनि दान गर्नुपर्छ भनेर चाहिँ यहाँहरूले 5 रुपियाँ उहाँहरूको हातमा राखेर दान गर्नुहोस् भनेर चाहिँ यहाँहरूले हाम्रो बालबच्चालाई पनि सिकाउनु भयो अथवा गराउनु लगाउनु भयो भनेदेखि एकदम पुण्य हुनेछ। उहाँहरूलाई पनि समाज सेवामा चाहिँ उहाँहरूको पनि मन जान्छ भन्ने कुराहरू मैले राख्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो दसैँ त गइसकेको छ, आउँदै गरेको यो दसैँको साथसाथै आउँदै गरेको हाम्रो दीपावली अथवा तिहार छठ पर्व लगायत विभिन्न नेपाल सम्बत 1144 न्हूदँको लगायत विभिन्न चाडबाडहरूको हार्दिक मङ्गलमय शुभकामना दिँदै मैले मेरो भनाइ यहीँ अन्त्य गरेँ। यो चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ सभ्य भव्य रूपमा उहाँहरूको आशा, यो तृप्ति महिला समूहले आशा गरेको भन्दा पनि बढी रकम चाहिँ उठाउन सफल होस् र उहाँले भवन बनाउन जुन यो सामुदायिक भवन चाहिँ बनाउने लक्ष्य राख्नुभएको छ, यो लक्ष्य चाहिँ पुरा होस् भन्ने शुभकामना दिँदै मैले मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि तथा चन्द्रागिरी नगरपालिकाका नगर उपप्रमुखज्यू, यहाँको शुभ भावनालाई आत्मसात गरेर हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। भगवद् गीताको एउटा श्लोक मलाई याद आयो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर् मा ते सङ्गोस्त कर्मणि। हामी सबैलाई थाहा छ, कर्म गरौँ फलको आश नगरौँ। त्यो सँगसँगै भगवान भन्नुहुन्छ, तिमीले चाहेको कर्म गर, म मैले चाहेको फल दिन्छु। तिमी मैले चाहेको जस्तो कर्म गर, म तिमीले नै चाहेको जस्तो फल दिन्छु। भगवानको भाव मैले यहाँहरूमाझ व्यक्त गरेँ। जीवनमा दुई चारवटा कार्यहरू चाहिँ हाम्रो सट्टामा अरूले गरिदिएर हुँदैन, मेरो सट्टा अर्कोले जन्म लिइदिएर हुँदैन। मलाई भोक लागिरहेछ तर फुर्सद छैन, ए मेरो सट्टा तिमी खाइदेऊ त भनेर मैले अर्कोलाई भनेँ भने मेरो पेट भरिँदैन। त्यस्तै अर्को हो विवाह, मेरो फुर्सद छैन तिमी गएर स्वयंवर गरिदिँदै गर त भनेर हुँदैन। हुन्छ हजुर? हुँदैन। यस्ता दुई चारवटा कर्महरू छन् जुन मेरो सट्टामा अरूले गरिदिएर हुँदैन। त्यस्तै एउटा कर्म चाहिँ के पनि हो भने ज्ञान सुन्ने र दान गर्ने, यो कर्म पनि अरूले गरिदिएर हुँदैन हजुर। हामी आमा दिदीबहिनीहरू बडो गजबका छौँ, बिहानदेखि बेलुकासम्म सप्ताह सुन्छौँ, मनमा भाव आउँछ, दान गर्ने बेला हुन्छ, अनि छोराछोरीलाई ल यति पैसा छ तेरो बुवाको नाममा दान गर्दै भनेर भन्छ है, हो कि होइन होला? मैले पुरुष बुवाहरूको विरोध गर्न खोजेको होइन, तर म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो धर्म कर्म, घण्ट बजाउने, शङ्ख बजाउने, शास्त्र पढ्ने र सुन्ने काम जसले गर्छ उसलाई मात्रै हुन्छ हजुर, त्यो अर्कोले पाउनेवाला छैन। परिवारको एकजनाले गरेर सबैलाई हुँदैन, सबैले गर्नुपर्छ। जसले गर्छ उसले मात्रै प्राप्त गर्छ। त्यसैले तपाईँ आफै मात्रै आएर हुँदैन, तपाईँको परिवारलाई पनि ल्याउनुपर्छ। एकचोटि सुगा र काग, कागले बिस्याएको चिज खान्छ होइन, त्यसपछि सुगाले चाहिँ अन्न खान्छ। दुईजना एउटै रुखमा बस्दा रहेछन्, कौवा र सुगा, सरी, रुखमा बस्दा रहेछन्। ठुलो हुरी बतास आएछ, दुवैजनाको मृत्यु भएछ, दुवैजना नर्क गएछन्। लाइनमा बसिरहनु भएको रहेछ। अनि अगाडि बसेको कौवालाई त्यो लाइनमा जसले सोधिरहनु भएको थियो, तँ त यस्तो चिज खाँदो रहेछस् नि, त्यही भएर नर्क आएछस्, ल जा भित्र भनिदिनु भएछ। सुगा दङ्ग परेछ, अरे उसले पो नचाहिने चिज खाएर नर्क आयो त, मैले त कहिले पनि खाएको थिइनँ, मलाई चाहिँ किन नर्क लिएर आएको भनेर हत्त नपत्त सोधेछ उसले। अनि त्यहाँ बसेर जसले भित्र पसाउँदै हुनुहुन्थ्यो द्वारपाल, उहाँले भन्नुभएछ, जिन्दगीभरि अन्न खानेले आफ्नो साथीलाई अन्न खानुपर्छ भनेर सिकाउनु पर्दैन, त्यही भएर तिमी पनि नर्क आएको भनेर भन्दैछ। हेर्नुहोस् त, भनेपछि हामीले के गरिरहेछौँ बाँचुन्जेल, त्यो धेरै ठुलो कुरा हो। भर्खर दसैँ गयो, धेरैका बलि चढे होलान्, हाम्रो घरमा पनि बलि चढे होलान्। खसीलाई एकदम चित्त दुख्दो रहेछ। एक दिन गाईको छेउमा गएर भनेछ, दाइ दाइ तपाईँले जब दुध दिने त हो नि, तैपनि तपाईँलाई अब तिहार आउँदैछ, लक्ष्मी माता भनेर पुज्छन्। मैले त मान्छेको स्वादको लागि, दसैँ मान्नको लागि, रमाइलोको लागि, पार्टीको लागि, बिहेको लागि, व्रतबन्धको लागि हरेक रमाइलो पलहरूमा मेरो ज्यानै दिन्छु, मेरो शरीरै मैले बलि दिइरहेको छु, तर पनि मलाई कसैले पुज्दैन, तपाईँलाई मात्र पुज्छ किन भनेर सोद्धाखेरि गाईले बडो आनन्दसँग भनेछ खसीलाई, भाइ तिमीले जे दिन्छौ नि मरेपछि दिन्छौ, म त जिउँदैमा दिन्छु, त्यसैले मेरो इज्जत छ भनेर भनेछ। त्यसैले मरेपछि के हुन्छ भन्ने भन्दा पनि आज हामी जिउँदैछौँ, बाँचिरहेका छौँ। अरूको दुःख देख्दा हाम्रो आँखामा आँसु आउँछ, अरूको पीडा देख्दा हामीलाई चित्त दुख्छ। यदि त्यसो हो भने हाम्रै समाजमा एउटा पुण्य कर्मको लागि बन्न थालेको यो सामुदायिक भवनको लागि किन सहयोग नगर्ने? अब हामीले मात्र होइन, कमसेकम हाम्रा छोराछोरी, नाति नातिना, श्रीमान, बुवा आमा, सासू ससुरा को को हुनुहुन्छ सबैजनाले हातेमालो गरौँ। पक्कै पनि एकले थुके सुकिजान्छ, धेरैले सुके नदी बन्छ। अर्को एउटा कुरा भन्न चाहन्छु, यो 7 दिन चाहिँ कसले कानमा कति तोला झुन्डायो, कसले गलामा कति तोला झुन्डायो, कसले कति महँगो साडी लाएर आयो भनेर नहेरौँ, हेर्दै नहेरौँ, कसले लिपस्टिक लायो कसले गाजल लाएन भनेर नहेरौँ। यो 7 दिन मात्रै ध्यान केमा होस् भने हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम शुभारम्भ गरेका छौँ त्यो कसरी पुरा गर्ने। पल्लो घरको आयो कि आएन, माथिल्लो घरको आयो कि आएन, मेरा छिमेकी फलानु यहाँ आयो कि आएनन्, दान गरे कि गरेनन्, यदि आछैनन् भने कसरी बोलाउने, कसरी उपस्थित गराउने, कसरी खुसी बनाउने, कसरी एकछिन भए पनि यहाँ कथा सुनेर प्रसाद ग्रहण गरेर जाने वातावरण बनाउने, त्यतातिर ध्यान दियौँ। मेकअप पछि गरौँला, अर्को साल फेरि तिज आइहाल्छ। भवन ठुलो भएर हुँदैन, भावना ठुलो हुनुपर्छ, चित्र सुन्दर भएर हुँदैन, चरित्र सुन्दर हुनुपर्छ। आज बिहान लाएको लिपस्टिक गाजल भरे पुसिन्छ, भोलि बिहान लाए देखिन्छ, नलाए देखिँदैन। तर मनभित्रैबाट आएको प्रेम, सद्भाव, शुभभाव सधैँभरि देखिन्छ, अनुहारमा चमकको रूपमा देखिन्छ मेरा आमा दिदीबहिनीहरू। त्यसैले आमा दिदीबहिनीहरूले मिलेर गर्नुभएको यो काममा यो गाउँभरि जति पनि हुनुहुन्छ हाम्रो बुवाहरू, दाजुहरू, भाइहरू, उहाँहरू सबैजनाको पनि सपोर्ट मिलोस्। यो शुभभाव म यहाँहरूको माझमा राख्दै हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा छोटो 1 मिनटको प्रसङ्ग कोट्याएर म यहाँहरूको माझमा बिदा हुँदै यो फ्लोर मैले पक्कै पनि प्रमुख वाचक आदरणीय गुरुदेवलाई हस्तान्तरण गर्नुपर्नेछ। एउटा 11 वर्षको छोराले आफ्नो आमाको छेउमा जान्छ अनि भन्छ, आमा तपाईँले मलाई एक हप्ताभरि काम अराउनु भएको थियो नि, 105 रुपियाँ ज्याला भएको छ, तपाईँ मेरो आमा भएको कारण तपाईँले 5 रुपियाँ डिस्काउन्ट, मलाई 100 रुपियाँ दिनुहोस् त भनेर मागेछ। आमा दङ्ग पर्नुभयो, मैले पैसा 100 रुपियाँ पैसा तिर्नुपर्ने गरी के काम अराएँ मेरो छोरालाई सोच्न थाल्नु भएको थियो। छोराले गोजीबाट झिकेर बिल दियो, बिल पनि बनाएछ। बिलमा लेखेको रहेछ, आमा तपाईँले मलाई पल्लो घरको आन्टीलाई बोलाएर लिएर त भनेको ज्याला 5 रुपियाँ, पसलमा गएर 1 लिटर दुध किनेर ल्या त भनेर अराएको ज्याला 10 रुपियाँ, पल्लो कोठामा भाइ रोइरहेछ बाबु फुलाउ त भनेर अराएको ज्याला 15 रुपियाँ। एवं रीतिले एउटी आमाले 11 वर्षको छोरालाई के काम अराउँछिन् र त्यो सबै कुरा लेखेर अन्त्यमा टोटल 105 रुपियाँ भएको रहेछ। फेरि भन्दो रहेछ तपाईँ मेरो आमा भएको कारण तपाईँलाई 5 रुपियाँ डिस्काउन्ट, 100 रुपियाँ दिनुहोस् अरे। आमा दङ्ग पर्नुहुन्छ, आफ्नो छोराको अनुहारमा हेरेर एकछिन टोलाउनुहुन्छ र दिव्य मुस्कानका साथ भन्नुहुन्छ, बाबु तिम्रो र मेरो हिसाब कहाँ 7 दिनको मात्र हो र, 11 वर्षदेखिको हिसाब छ, मलाई पनि त समय लाग्छ, मलाई समय दिन्छौ? 11 वर्षको छोरो न हो, हस् भनेर बाटो लाग्यो। भोलि हिसाब छैन, पर्सि छैन, नि पर्सि छैन। शनिबारको दिन नुहाइधुवाइ गरेर घाम तापिरहेको थियो, झल्यास 100 रुपियाँ सम्झ्यो, दौडेर आमाको छेउमा गयो अनि भने, आमा मेरो हिसाब खोइ? आमाले भन्नुभयो लिउ हिसाब। पोल्टाबाट एउटा बिल झिकेर दिनुहुन्छ। जब 11 वर्षको छोरोको हातमा त्यो बिल पर्छ, यसो टाउको कनाउँदै आमाको अनुहारमा हेरेर विचार गर्न थाल्छ, आमाले पो मलाई काम हराएको, मैले त जिन्दगीभरि आमालाई कामै हराएको छैन, आमाले चाहिँ के को बिल दिनुभएछ मलाई यो? दङ्ग पर्नुहुन्छ। अनि आमाले दिएको बिल पल्टाएर हेर्न थाल्नुहुन्छ 11 वर्षको छोराले। बिलमा यस्तो लेखिएको हुन्छ, मेरो अभिभावकहरू, माथिबाट लेख्नुहुन्छ आमा, मेरो प्यारो छोरा, मेरो प्यारो छोरा, तिमीलाई मैले 9 महिनासम्म गर्भमा राखेको ज्याला। मेरो प्यारो छोरा, तिमीलाई मैले 9 महिनासम्म मेरो गर्भमा राखेको ज्याला 0 रुपैयाँ। मेरो बाबु, तिमीलाई मैले प्रसव पीडा सहेर यो धरतीमा जन्माएको ज्याला 0 रुपैयाँ। तिमीलाई मैले स्तनपान गराएको ज्याला 0 रुपैयाँ। तिमीलाई टुकु टुकु हिँड्न सिकाएको ज्याला 0 रुपैयाँ। कुपु कुपु खान सिकाएको ज्याला 0 रुपैयाँ। तिमी सानै छँदा तिमीले सुसु गरेको ओछ्यान थियो नि, त्यो ओछ्यानलाई कति चिसो नमानिकन वर्षौँसम्म तिमीसँग सुतेको ज्याला 0 रुपैयाँ। मेरो बाबु, तिमी धेरै बिरामी पर्यौ सानोमा, तिमी बिरामी पर्दा तिमीलाई हस्पिटलमा लिएर गएर महिनौसम्म कुरेको ज्याला 0 रुपैयाँ। बाबु, तिमी स्कुल जान फिटिक्कै मान्दैनथ्यौ, तिमी तिम्रो ब्याग, पानीको बोतल, टिफिन सँगै यो काँधमा बोकेर तिम्रो स्कुलको गेटसम्म पुर्याएको ज्याला 0 रुपैयाँ। अनि छोरा, तिमीलाई मैले आमा भनेर बोलाउन सिकाएको ज्याला पनि 0 रुपैयाँ। एवं रीतले एउटी आमाले एउटा छोराको लागि 11 वर्षको बनाउनको लागि केसम्म गरेकी हुँदैन, त्यो सबै कुरा लेखेर अन्त्यमा टोटल 0 रुपैयाँ। जब त्यो बच्चाले अन्त्यमा टोटल 0 रुपैयाँ देख्छ, 11 वर्षको छोरो भए पनि उसका आँखा भर्रिन थाल्छन्, गोडा काँप्न थाल्छन्, आँखाबाट आँसु झर्न थाल्छ, टक्रक्क घुँडा टेक्छ, आमाको पाउमा शिर राख्छ अनि भन्छ, आमा मलाई माफ गरिदिनुहोस्। तपाईँ हाम्रो समाजको आजको तिथो यथार्थ हो यो। समय अगाडि बढ्दैछ, यदा कदा लाग्छ 40-50 कटेका आमा बुवा बाहेक हाम्रो समाजमा अब लास बोक्ने युवाहरू पनि छैनन्। भोलिको दिन एक्लै बिताउनु पर्नेछ। डाक्टर शान्तिप्रिया उपाध्यायको स्थानमा हामी नपुगौँला भन्न सकिँदैन। आज मेहनत गरेर कमाएको 5 तले घरको भोलि तलमाथि गर्न पनि सकिँदैन, घुँडा दुख्न थाल्छ, सुगर र प्रेसरले च्याप्न थाल्छ, एउटा ट्याब्लेट लिएर आएर हस्पिटलबाट लिएर आएर खान दिने मान्छे हुने छैन हाम्रो काखमा। सोच्नुहोस् त, कतिखेर हामीले गरेको पुण्य काममा आउँछ होला, कतिखेर हामीले गरेको दान काममा आउँछ होला। खोज्छौ स्वर्ग, गर्दछौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। जे रोप्यो त्यही फल्छ मेरा अभिभावकहरू। त्यसैले पुण्य रोपौँ, दान रोपौँ, सकारात्मकता रोपौँ, हामीलाई जे चाहिन्छ त्यही रोपौँ। आज पल्लो घरको मान्छेलाई आँखा तरिरहेको हामी भोलि बिरामी पर्दा त्यही मान्छे आएर पानी खुवाउनु पर्ने हुनसक्छ। छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी, बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ, तीर्थ व्रत जान सकिन्न, मिठो मिठो माग्छ मुखले खान सकिन्न। हुर्के बढे छोराछोरी गरिदियो बिहा, छोरा गयो अमेरिका छोरी अस्ट्रेलिया, विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी। कालले घुस खाने भए मर्ने थिएनन् धनी, कालले घुस खाने भए मर्ने थिएनन् धनी, एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि। कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले। त्यसैले मेरा अभिभावकहरू, अब आँखा खोलेर अरूलाई हेर्ने होइन, अब आँखा बन्द गरेर आफूलाई हेर्ने, ज्ञान सुन्ने। यो कान ज्ञान सुन्नको लागि हो। भगवान्ले ज्ञान सुन भनेर दुई दुईवटा कान दिएको, मान्छेले सुन लगा भने बुझ्यो सुन झुन्डाउन थाले। हेर्नुहोस् त, कान ज्ञान सुन्नको लागि, ओठ मुस्कुराउनको लागि, हात दान दिनको लागि हो, सुनका चुरा लाउन मात्र होइन। त्यसैले यहाँहरू सबैजनालाई यो 7 दिनको कार्यक्रममा एकजुट भएर लाग्नको लागि र यहाँहरूको उद्देश्य अनुरूपको सफलता प्राप्त गर्नको लागि ईश्वरले आशीर्वाद प्रदान गर्नुहुन्। यहाँहरू सबैजनाको हृदयमा विराजमान परमात्मालाई साष्टाङ्ग दण्डवत गर्दै आजको यो अत्यन्तै सुन्दर ऐतिहासिक विशिष्ट कार्यक्रममा एउटा सानो हिस्सा बन्ने अवसर दिनुभएकोमा तृप्ति महिला समूह, रिता म्याम, त्यसै गरी ललित कुँवर सर पर बसेर हेर्नु भएको छ, काम गर्नुहुन्छ, बाहिर फिटिक्कै देखिन चाहनुहुन्न। त्यसै गरी यहाँ लाग्नुभएका समस्त आमा दिदीबहिनीहरू र विशेष गरी प्रमुख वाचक गुरुदेव, उपवाचक गुरुदेव लगायतका यहाँहरू सबै सबैलाई सहृदय धन्यवाद व्यक्त गर्दै, मेरो आफ्नै सेवा छ, विभिन्न सेवाको बावजुद 35 जना छोराछोरीहरूमध्ये 2 जना हस्पिटलाइज छन्, तैपनि हजुरहरूको रिक्वेस्टलाई मैले आत्मसात गरेर यहाँसम्म आएँ। यसको लागि यहाँहरू सबैजनालाई धन्यवाद र मलाई यहाँ हजुरहरूसँग साक्षात्कार हुनको लागि सहजीकरण गर्नुहुने मेरा प्रिय अभिभावक भोला राउतज्यूलाई पनि विशेष धन्यवाद भन्दै अब भने म यहाँहरू सबैजनाको प्रेमका साथ, सद्भावका साथ प्रमुख वाचक गुरुदेवलाई यो फ्लोर हस्तान्तरण गर्दै कार्यक्रमका सभाध्यक्ष शिवमाया रिता सेडाईज्यूको अनुमति माग्दै आजको यस औपचारिक कार्यक्रम यही सम्पन्न भएको र 7 दिनको कथा वाचन अगाडि बढेको अनुरोध गर्दै यहाँहरू माझबाट अहिलेको लागि ओझेल पर्न चाहन्छु। राधे राधे। हस्, धेरै धन्यवाद।
सम्पूर्ण महिला समूह हुनुहुन्छ, उहाँहरू सदा सर्वदा सधैँ नियममा हुनुहुन्छ 7 दिनसम्म। त्यसैले अहिले शुद्ध आहार विहार गरौँ अनि अन्तिममा एक मुष्ट पूर्ण पात्र पनि हुन्छ, अथवा होइन अनुकूल मिलेन भन्नुहुन्छ भने हाम्रा रिता दिदी लगायत जिम्मा दिनु पर्यो। सबैजना राजी हुनुहुन्छ नियममै बस्न कि सम्भव छैन?